यो भिजिट होइन, उहाँले कतिजनाको मनसायमा होला कि विद्यार्थी भाइ बहिनीहरूले भिजिट गर्न जाँदै हुनुहुन्छ, त्यो भिजिट होइन, सिकाइको लागि। सिकाइ भन्नाले उहाँहरूले नाना थरीको विषय सायद 5वटा कि 6वटा सब स्टेसनमा गएर उहाँहरूले सिक्ने हो। हामीले त्यो विद्यार्थीलाई घुमाउन अथवा विद्यार्थीलाई हामीले त्यो के भन्छ टाइम पास गर्न पठाउन खोज्नु भएको होइन। हामीले विद्यार्थीलाई सिक्नको लागि पठाएको हो। विगतको सालमा पनि हामीले विद्यार्थीलाई पठाएकै हो। योभन्दा पहिला म अध्यक्ष बन्नुभन्दा पहिला त्यस्तो सायद मेरो विचारमा त्यस्तो सिस्टम थियो कि थिएन त्यो मलाई थाहा भएन। म अध्यक्ष भएको बेलादेखि म पोहोर साल पनि पठाएको, यसपालि पनि पठाउँदैछु। सम्भवतः मेरो एउटै मिसन छ कि मेरो विद्यालयको मेरो भाइ बहिनीहरूलाई मेरो तर्फबाट जे जे सहयोग, जे जे सपोर्ट गर्नुपर्छ, केही प्राविधिक कारण होला, त्यो कारण पनि हामी सल्ट्याउने कोसिसमा छौँ, सल्ट्याएर पनि छाड्छौँ। अरू हामीले दयानिधि सरको नेतृत्वमा एउटा पबी म्याडमको नेतृत्वमा हामी पठाउँदैछौँ। पठाएर त्यो भाइ बहिनीहरूको कार्य अथि भिजिट अथवा सिकाइको कार्यक्रम सफल होस् भन्ने धनुष मातासँग प्रार्थना गर्दछु। र विगतमा पनि हामी यही हिसाबले कार्यक्रम गर्ने हो र विद्यालयलाई हामीले सक्दो जति सकेसम्म अगाडि बढाउनको लागि म मेरो कार्यकाल सम्पन्न भइसके पनि मैले त्यही हिसाबले नेतृत्व गर्ने। बाँकी हुन्छ नि काम गर्दैमा संवाद अपवाद आइराखेको हुन्छ, तर त्यसलाई हेर्ने होइन। हामीले एकदम सिस्टमले यो विद्यालय भनेको यो एकदमै सिरियस विषय हो। कसैले यसमा खेलबाड गर्नुहुन्छ, कसैको मनसाय होला म विद्यालयप्रति खेलबाड गर्छु, तर हाम्रो दिमागमा पनि त्यो कुरो छैन। त्यो भाइ बहिनीको भविष्यदेखि खेलबाड गर्नु भनेको एकदम अपराध हो। त्यही भएर म अहिले पनि आग्रह गर्न चाहन्छु, कसैले त्यो हिसाबले नजानुहोस्, मेरो आग्रह छ। म विद्यालयको लागि सकेसम्म जे जे सम्भव हुन्छ म गर्नको लागि तयार छु। धन्यवाद।